दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। चैत 19 गते संसदका दुवै सदनको अधिवेशन आह्वान भएसँगै तयारीका लागि संघीय संसद सचिवालयले सर्वदलीय बैठक बोलायो। संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बुधबार दिउँसो 1 बजे सिंहदरबारमा बस्ने। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने। सभामुख र उपसभामुखमा फरक दल र फरक लिङ्गको व्यक्ति हुनुपर्ने। विकास निर्माणको कामलाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग गरे छलफल। सांसदहरूले प्रदेशको आवश्यकता, माग र समस्याबारे प्रधानमन्त्रीलाई गराए जानकारी। पूर्व प्रधानमन्त्रीहरूसहित विभिन्न व्यक्तिहरूमाथिको अनुसन्धानलाई नयाँ सरकारले दियो तीव्रता। व्यवसायी दीपक भट्टको पासपोर्ट रोक्का। अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरिएको भन्दै एमालेद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। सरकार आतंक उन्मुख भएको एमालेको निष्कर्ष। स्वास्थ्य मन्त्रालयले पहुँचको भरमा सुगममा काज मिलाएर बसेका 14 विशेषज्ञ चिकित्सकलाई दरबन्दी भएकै अस्पतालमा फर्कायो। दुर्गम तथा क्षेत्रीय अस्पतालहरूमा देखिएको विशेषज्ञ चिकित्सकहरूको अभाव अन्त्य गर्न स्वास्थ्य मन्त्री निशा मेहता सक्रिय। नेपाली काङ्ग्रेसले 7वटै प्रदेशमा यही चैत 23 गतेदेखि वैशाख 5 गतेसम्म हालै सम्पन्न निर्वाचनका सन्दर्भमा समीक्षा गर्ने। 165वटै निर्वाचन क्षेत्रका उम्मेद्वारको उपस्थितिमा समीक्षासँगै काङ्ग्रेसको अबको बाटो सन्दर्भमा छलफल हुने। नेपाली काङ्ग्रेसको देउबा कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक राखी गर्यो विभिन्न विषयमा छलफल। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएपछि संस्थापन इतर समूह समानान्तर गतिविधिमा सक्रिय। यस वर्षको एसईई परीक्षा चैत 19देखि 29 गतेसम्म सञ्चालन हुँदै 5,10,000 विद्यार्थी एसईई परीक्षामा सामेल हुने। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा स्वास्थ्य परीक्षणको सिन्डिकेट खारेज। विदेश जाने श्रमिकले सरकारी अस्पतालबाटै सेवा पाउने। नेपाल निर्माण व्यवसायी महासंघको जारी 13औं अधिवेशनले नयाँ नेतृत्व चुन्ने। नयाँ नेतृत्वका लागि आङदोर्जी लामा र निकोलस पाण्डे प्यानलसहित चुनावी मैदानमा। नेपाल नर्सरी व्यवसायी संघको आयोजनामा चैत 19 गतेदेखि काठमाडौँमा तेस्रो नेसनल हर्टिकल्चर एक्सपो हुने। 23 गतेसम्म भृकुटी मण्डपमा सञ्चालन हुने एक्सपोमा 65वटा भन्दा बढी स्टल रहने। इरान विरुद्ध जमिनमा सैन्य कारवाही गर्ने अमेरिकाको तयारी। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा इरानमा संयुक्त हवाई हमला गरे यता मध्य पूर्वभरि नै युद्ध जारी। र यही चैत 29 गतेदेखि रुवान्डामा आयोजना हुने आइसिसी महिला च्यालेन्ज ट्रफीका लागि क्यानले दोस्रो चरणमा छनौट गर्यो 18 खेलाडी। छनौट हुने टोलीको कप्तानी इन्दु वर्माले सम्हाल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,